तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, अधिकांश नेपाली ठूलो चाड दशैंमा रमाइरहेका छौँ र हामी दशैं विशेष विविध सामग्रीका साथ प्रस्तुत छौँ र दशैंका थुप्रै आयाम मध्येको एक हो साहित्य। दशैंमा प्रदान गरिने शुभकामना अर्थात् आशीर्वाद होस् या मालश्री धुन, यसको विशेष साहित्यिक महत्व छ। यसर्थ दशैंलाई सरस बनाउने अभिप्रायसहित आज हामी केही सुन्दर शुभकामनात्मक साहित्यिक सिर्जनाका साथ प्रस्तुत छौँ।
हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा। जहाँ जाउँ उतै भन्छन् दशैं आयो दशैं आयो, यही आनन्द चर्चाले सबै सङ्कट बिर्सायो। कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित कवितांशमा भनेझैँ यति बेला देशको माहौल दशैंमय छ। अध्ययन र रोजगारीका सिलसिलामा घरबाट टाढा भएकाहरू दशैं मान्न घर पुगेर आपसमा दुःख सुख साटिरहेका छन्। यो सुन्दर परिवेशलाई अझ रसिलो बनाउने प्रयासस्वरूप आज हामी केही सुन्दर छन्दबद्ध र लयबद्ध सिर्जनाका थुङ्गाहरूका साथ प्रस्तुत छौँ। सुरुमा कवि सूर्य चापागाईँद्वारा रचित यो सरस शुभकामनात्मक सिर्जना।
माता आशिष देऊ हे जगतको संकष्ट हर्ने तिमी, साराका घरभित्र बाहिर सबै आनन्द भर्ने तिमी, दुखेका मनमा पनि तिमी सधैँ ऐश्वर्यले छाउनु, नेपाली जनका चुल्हा र छिडीमा शान्ति बनी आउनु। राम्रो लाउन खान स्वाद भरिका नाना र पापा भनी, दुखेका मनभित्र बास गरिदेऊ आह्लाद गाना बनी। चर्केका घर छन् टुटे मन कति भूचालको त्रासले, हे माता जगदम्बिके सुख मिलोस् मङ्गल्यको बासले।
हर नागरिकको मुहारमा खुसी, देशमा शान्ति अनि समृद्धिको कामना सहितको साहित्यिक रसपछि कवयित्री शर्मिला गिरीले रचना गरेकी दशैं विशेष सुन्दर कविता।
अभावले पोल्छ कतै घरि घरि, परन्तु देखे चचहै पिङैभरि। निधार टीका सँग प्रीत लाउँछ र शारदी घाम यहाँ उदाउँछ। अझै खुसी साट्न निमग्न धड्कन पलाउलायो जमरा बनिकन। सुनेर यो मङ्गल गान कानले दिए शुभेच्छा सब ती जहानले।
कतै कसैलाई दुःख भए पनि दशैंमा सबैको मुहारमा खुसीको बहार छाओस् भन्ने कामना सहित कवयित्री उर्मिला लामिछानेले रचना गरेकी सुन्दर काव्य सिर्जनालाई लयबद्ध प्रस्तुत गर्दैछिन् कवयित्री प्रेक्षा लम्साल।
छाउन् सबैतिर नयाँ रसिला उमङ्ग, पाउन् सबै सुख दशक जन बन्न दङ्ग। चिन्ता मार्न नपरोस् मनमा कसैले, ल्याओस् नयाँ लहर भव्य बडा दशैले। मिठो परिश्रम गरी पसिना चुहाए, सन्तोषले सरसिला परिकार खाए। उत्साह साथ मनबाट बनी हनुङ्गा, चङ्गा समान सब बन्न सकुन फुरुङ्गा। आशिष मान्ने वरको अघि लम्क भन्ने, थापेर कर्म पथको युग बिम्ब बन्ने। सङ्कल्पको मृदु मुना सबमा पलाओस्, सद्भाव छर्दछु दशैं सुख भर्न आओस्।
सिर्जना मार्फत सर्जकले दशैंको शुभकामना मात्रै दिएका छैनन्, देशको पछिल्लो राजनैतिक परिवेशबारे चिन्ता पनि गरिरहेका छन्। सिर्जनामा समाजको चित्र प्रतिबिम्बित भएको छ, साहित्यमा पनि देश दुखेको छ।
साहित्यमा शुभकामनासँगै सामाजिक सांस्कृतिक चेतना पनि मिसिएको छ। साहित्यिक रचना कर्णप्रिय मात्रै हुँदैन, यसले दिने सन्देश र सम्प्रेषण गर्ने चेतना पनि निकै शक्तिशाली हुन्छ। सर्जकका सृजनामा फगत आग्रह र शुभकामना मात्रै छैनन्, समाजको चित्रण छ, देशप्रेम छ र थप चेतनाका लागि सर्जकले झकझक्याइरहेका पनि छन्। थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। साहित्यमा समाज चित्रण हुन्छ। कहिलेकाहीँ साहित्य कर्णप्रिय हुँदाहुँदै पनि त्यसमा केही तितो भाव पनि पोखिएको हुन्छ। देशको पछिल्लो गतिविधि र नागरिकले दैनन्दिन भोग्नु परेको शास्ति अनि परदेशमा पसिना बगाउन पुगेका नेपालीको व्यथालाई पनि कविहरूले कवितामा प्रस्तुत गरेका छन्।
साहित्य समाजको ऐना हो र ऐनाले कुनै पनि दृश्यलाई सम्पादन नगरी देखाउँछ भने झैँ कविहरूले कवितामा सुख र खुसी मात्रै व्यक्त गरेका छैनन्। सुख, खुसी र समृद्धिका लागि सर्जकले सिर्जना मार्फत दबाब पनि दिइरहेका छन्। युवा कवि सुदेश सत्यालले देशको बिग्रदो राजनैतिक परिवेशप्रति कटाक्ष गर्दै कविता मार्फत भन्दैछन्, ताली नमार्नु अब।
मानव मञ्चहरू उचालिरहने नाराहरू जोखिए, यी ताली जब उम्लिए भकभकी को को कता पोखिए। बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब। ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर। यो ताली जति लाग्छ दृष्टि भ्रम हो, सच्चा कला हो सब। सुन्नु सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब। गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ चिर्दैछ झैँ, ताली चाहिँ भने धरातल भुली गिर्दैछ गिर्दैछ झैँ। वा वाकै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब। मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब। सारा हातहरू कुजा भइसके ताली कहाँ पाउने, हातै काटिदिउँ भने पनि यहाँ आपत्ति झन आउने। निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब, तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब।
खुसी सँगसँगै सिर्जनामा कहिलेकाहीँ निराशा र आक्रोश पनि मिसिएको हुन्छ। समाजको यथार्थ चित्रलाई जस्ताको त्यस्तै सिर्जनामा प्रस्तुत गर्न माहिर स्रष्टा रूपक अलंकारले प्रतिकारात्मक ढङ्गमा फूल पनि सुगन्धविहीन भएको भावलाई यसरी कविता मार्फत सार्वजनिक गरेका छन्।
कुनै फूलमा छैन आफ्नै सुगन्ध, कुनै फूल आतंकको छर्छ गन्ध, कुनै फूलमा छैन मिल्दैन छन्द, कुनै फूलको फूलकै साथ द्वन्द्व, कुनै फूलले फूलकै गर्छ निन्दा, कुनै फूल हाँस्छन् कुनै फूल छिन्दा, कुनै फूलको देख्छु छुट्टै बगान, कुनै फूल गर्छन् स्वयं आत्मगान। कुनै फुलमा माहुरी भुन भुनाए, कुनै फुल किरा परेरै गनाए, कुनै फुलले दैवको माथ चढ्छन्, कुनै फुल रक्षानमा व्यर्थ सड्छन्।
स्रष्टा अलंकारको काव्य थुङ्गापछि कवितामा देश महिमा गाउँदैछन् कवि परशुराम पराशर।
मन तुलबुल पार्ने दैवको चित्रकारी, पवनसित धराको क्या मिलेको जुहारी। हिमगिरी पनि खुल्छन् मन्द मुस्कान साथ, अहह मन हर्ने दिव्य धरती विराट। लह लह खरुकीको केश जालो फिजाई, दशमस दल बाँधी बस्दछन् शैल भाइ। हिमगिरी पनि खुल्छन् मन्द मुस्कान साथ, मन पुलकित पार्दै मन्द चल्ने सुवास।
कविहरू देशको चिन्ता गरिरहेका छन् र चाहना व्यक्त गरिरहेका छन् सुख, खुसी र समृद्धिको। कविको चाहना र कामना जस्तै देशका हर नागरिकमा खुसीको बहार छाओस्, मुलुकमा समृद्धिको लहर आओस्। विजया दशमी 2075 को हार्दिक मंगलमय शुभकामना।
स्रष्टाको सिर्जनामा कहिले आक्रोश हुन्छ, कतै निराशा त कतै दर्द, तर सधैँ अपेक्षा हुन्छ सुख, खुसी र समृद्धिको। सुन्दर चाहना वा कामनासँगै नेतृत्वमाथि खबरदारी हुन्छ। सिर्जनामा उल्लास, उमङ्ग, खुसी, सद्भाव र सौहार्दताको पर्व दशैं साहित्यका दृष्टिले पनि विशेष महत्त्वको छ। त्यसैले त यही बेलामा साहित्यिक कृति बजारमा ल्याउने होडबाजी समेत चल्छ। जाँदा जाँदै भूपेन्द्र वीर विक्रम लामाको कविताको अंश हो। यो दशैं प्रत्येक वर्ष यसरी नै प्रोपोगान्डाहरूको भारी बोकेर आउँछ। क्लान्त निमुखाहरूलाई गोर्खे लौरी ठोकेर बेसरी भकुर्छ, जान्छ त्यो मुख मिठ्याउँदै, आला रगतका टाटोहरू चाट्दै, अर्को वर्ष फर्की आउने बाचा गर्दै। हवस् त, आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।